अब उहाँसँग भेट्दाखेरि तपाईँको उहाँले धेरै कुराहरू गर्नुभयो, आफू चाहिँ मन दुखाउनु भयो होइन। अब मलाई यसरी गरेर गरेको छ सुदन भाइ, अब यसरी गरेर मलाई अन्याय परेको छ त तपाईँको म हो अब त होइन, अब म रेडी पनि छु होइन। त्यही भएर यो प्रोसेस बुझ्नु खोजेको, भन्नै पर्दाखेरि चाहिँ घुमाउँछ चाहिँ कसरी भन्ने खासमा प्रोसेस बुझ्नु खोजेको। अब उहाँसँग भेट्दाखेरि तपाईँको उहाँले धेरै कुराहरू गर्नुभयो, आफू चाहिँ मन दुखाउनु भयो होइन। अब मलाई यसरी गरेर गरेको छ सुदन भाइ, अब यसरी गरेर मलाई अन्याय परेको छ होइन। अब एउटा मान्छेलाई तपाईँको यति साह्रो घुमायो यिनीहरूले, यति साह्रो दुःख दियो कि त्यो तपाईँलाई भन्नु पनि म सक्दिनँ होइन। आएको सरकारले पनि तपाईँको केही सहायता गरेको जस्तो देखेको छैन होइन। र अब सहायता गर्नुहुने के हो त नि कुरा भनेर खासमा हामीले बुझ्दाखेरि अब उहाँले पनि अब मलाई तपाईँको छानबिनै गर्नुपर्छ भने चाहिँ बरु अर्को आयोग बनाएर भए पनि मलाई छानबिन गरियोस्, अझै कडासँग गरियोस् होइन। यसमा मलाई कुनै टेन्सन छैन होइन। मलाई फेरि अझै छानबिन गरोस्, बरु म दोषी छु भने अझै मलाई भित्र राखोस्। तर यो अहिले दोष लगाइरहेको कुरा तपाईँको कति ठाउँमा मुद्दा लगाइरहेको कुरा तपाईँ 200 वर्षसम्म पनि यो मुद्दा लडेर भ्याउँदिनँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो।